जे पनि बोल्न, चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे भन्ने। चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारी, कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने। कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जोसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। त्यो मैले पहिलेदेखि भनेको छु। कसैले पनि कानुन विपरीत गर्न नहुने, आपराधिक क्रियाकलाप गर्छ भने नेकपा एमाले छोड्दैन। मैले नेतृत्व गरेको सरकारले त्यस्ता कुराहरूलाई छोड्दैन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको मिलिजुली संयुक्त सरकार छ, यसले छोड्दैन। सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईँहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ। सरकार बन्दै बन्दैन, बन्यो। विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो। यो महिना कट्दैन, त्यो पनि कट्यो। दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो। तिहार देख्दैन, त्यो पनि देख्यो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको। फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना चलाउनुहुन्छ। यसमा कुनै भ्रम नराखे हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस्ता भ्रममा नपर्नुहोस्, यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। अवश्य नै नेकपा एमाले र नेपाली कङ्ग्रेस प्रतिस्पर्धी पार्टी पनि हुन्, तर अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस किन एक ठाउँमा छन्? यसकारण कि अहिले हाम्रो एकता हो। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। हामीले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको, हामीले भन्नाले नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको लोकतन्त्रलाई, जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ देशमा। म यति बेला ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्न चाहन्छु, उहाँहरूको बलिदानलाई सम्मान गर्न चाहन्छु, श्रद्धा सुमन भन्न चाहन्छु, हाम्रा अग्रजहरूलाई, पुर्खाहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र नेकपा एमालेको तर्फबाट के भन्न चाहन्छु भने हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले गरेको त्याग, बलिदान, बगाएको रगत, बगाएको पसिना, दुःख कष्ट खेर जान दिइने छैन। एमालेको तर्फबाट म भन्न चाहन्छु, खेर जान दिइने छैन। जनताले, हाम्रा शहीदहरूले पसिना रगत बगाएर, हाम्रा अग्रजहरूले रगत बगाएर यहाँ पुर्याएको, हामीले आफैले सडकमा सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र, ल्याएको यो स्वाधीनता, ल्याएको यो वाक स्वतन्त्रता, ल्याएको यो फ्रिडम, प्रेस स्वतन्त्रता लगायतका स्वतन्त्रताहरू हामी छोड्न सक्दैनौँ। यो तलमाथि पर्न दिइने छैन। संविधानका मूल मर्म तलमाथि पर्न दिइने छैन। संविधानका कुनै ठाउँमा समयानुकूल संशोधन गर्न पर्यो भने आम जनताको राय सल्लाह र सहमतिमा त्यसलाई अगाडि बढाइनेछ। देश प्रमुख कुरा हो, देशका लागि सबै कुरा। जनता प्रमुख कुरा हो, जनताको भलाइको लागि सबै कुरा। विकास सबै कुरा हो, विकासका लागि सबै कुरा। सुशासन मुख्य कुरा हो, सुशासनका लागि सबै कुरा। अरू कुराहरू तपसेलका कुरा हो। देश र जनताका लागि एउटा पहरेदारको रूपमा, एउटा सिपाहीको रूपमा नेकपा एमाले रहेको छ र रहनेछ। नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन।